नेपाल सत्य सेवा सुरक्षा गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले यही वैशाख 1 गते अवैध लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ बेसीशहर नगरपालिका 3 रानीकुवा बस्ने वर्ष 22 को अर्जुन सेन्चुरी रहेका छन्। जिल्ला लमजुङ बेसीशहर नगरपालिका 3 रानीकुवा स्थितमा लागु औषध बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खान तलासी गर्दा निजको साथबाट अवैध लागु औषध 37 क्याप्सुल ट्रामाडोल फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही वैशाख 2 गते लागु औषध सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत घर भई हाल पोखरा 5 0 किलोमिटर बस्ने वर्ष 38 को ओमबहादुर नेपाली रहेको, जिल्ला सर्लाही हरिवन घर भई हाल पोखरा 14 चौथे बस्ने वर्ष 43 को बिक्की परियार रहेका छन्। जिल्ला कास्की पोखरा 14 चौथे स्थितमा सवारी साधन चेकजाँच गर्ने क्रममा ग 4 प 220 नम्बरको मोटरसाइकललाई शङ्का लागि खानतलासी गर्दा निजहरूको साथबाट ब्राउन सुगर जस्तो देखिने अन्दाजी 4.9 मिलिग्राम धुलो पदार्थ फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुको प्रहरी टोलीले यही वैशाख 2 गते कर्तव्य ज्यान सम्बन्धी कसुरमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 7 टुँडा बस्ने वर्ष 21 को अमन गुरुङ, सोही स्थान बस्ने वर्ष 18 को रूपेश छेत्री, जिल्ला तनहु ब्यास नगरपालिका 12 छिर्कने बस्ने वर्ष 18 को विजय बानिया रहेका छन्। जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 7 एकान्त कुना ओम शान्तिटोल स्थित नालीमा खरानी कलरको टी-सर्ट, निलो कलरको जिन्स प्यान्ट, सेतो कलरको चप्पल लगाएको, कालो कलरको बेल्ट लगाएको अन्दाजी वर्ष 40-45 को पुरुष व्यक्तिको टाउकोमा गहिरो चोट लागि र मृत अवस्थामा रहेको छ भन्ने जानकारी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुबाट खटिएको प्रहरी टोली घटनास्थलमा पुगेको थियो। उक्त घटनास्थलमा पुगी अनुसन्धान गर्दा मृतक जिल्ला तनहु ब्यास नगरपालिका 12 स्थायी घर भई हाल जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 6 खैरेनीटार स्थित रहेको खुप्सन खाजा घरमा 15-20 दिन अगाडिदेखि काम गर्दै आइरहेको कामदार वर्ष 55 को मंगल गिरी रहेको भनी खुल्न आएको थियो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराबाट कुकुर सहितको प्रहरी टोली खटिगई घटना सम्बन्धमा अनुसन्धान तथा खोज तलास गर्दै जाँदा उक्त घटनामा संलग्न 3 जनालाई जिल्ला तनहु शुक्ला गण्डकी 6 खैरेनी तिमसिना चोकबाट पक्राउ गरिएको थियो। पक्राउ परेका निजहरू उप कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही वैशाख 2 गते चोरीमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा कालीगण्डकी गाउँपालिका 7 मिर्मी बस्ने वर्ष 19 को रमित थापा, सोही स्थान बस्ने वर्ष 19 को दिपेश रिजाल, वर्ष 19 को उत्सव थापा र जिल्ला धादिङ घर भई सोही स्थान बस्ने वर्ष 19 को निराजन शाह ठकुरी रहेका छन्। जिल्ला स्याङ्जा कालीगण्डकी गाउँपालिका 7 मिर्मी स्थित रहेको मिर्मी बहुमुखी क्याम्पसको दोस्रो तलाको कम्प्युटर कक्ष र कार्यालयको तालचा फुटाई उक्त कम्प्युटर कक्षभित्र रहेको डेल किबोर्ड थान 1, माउस थान 1 र कम्प्युटर चार्जिङ थान 1 चोरी, दुईवटा टेलिफोनको तार चोरी भएको र सोही स्थान बस्ने ज्ञानप्रसाद नेउपानेले सञ्चालन गरेको स्केटिङ हाउसको तालचा समेत फुटाई उक्त हाउसभित्र रहेको स्केटिङ जुत्ता 3 जोर र रियो जुस 15वटा, रेडबुल 15वटा, फ्रुटी 15वटा, 250 ml को कोक र स्प्राइट 22वटा चोरी भएको साथै सोही स्थान बस्ने नारायण प्रसाद अधिकारीको ग 1 प 8398 नम्बरको स्कुटर, लु 47 प 3438 नम्बरको मोटरसाइकल र गल्याङ नगरपालिका 5 हुक्तुङ घर भई सोही स्थान बस्ने प्रवीण ढकालको ग 14 प 590 नम्बरको मोटरसाइकल आफ्नै घर अगाडि पार्किङ गरिराखेकोमा घरदेखि अन्दाजी 2 किलोमिटर उत्तरतर्फ आँधी मुहानबाट मिर्मी जाने पक्की सडक खण्डमा तोडफोड गरेको अवस्थामा फेला परेको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले निजहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेका निजहरूलाई सोधपुछ तथा अनुसन्धान गर्दै जाँदा जिल्ला स्याङ्जा कालीगण्डकी गाउँपालिका 7 स्थित मिर्मी बहुमुखी क्याम्पसदेखि अन्दाजी 200 मिटर पश्चिमतर्फ रहेको ओडारभित्र एउटा बोरामा Dell keyboard, computer charging cable, 3 जोर स्केटिङ जुत्ता र रियो जुस 9वटा फेला परेको थियो। पक्राउ परेका निजहरू उप ढाका चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले यही वैशाख 2 गते ब्यागसहित नगद पैसा चोरी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ बागलुङ नगरपालिका 5 पावर हाउस बस्ने वर्ष 22 को सुवास सार्की रहेका छन्। जिल्ला बागलुङ जैमिनी नगरपालिका 2 दमेक शिवपुरी स्थित ग्रामीण कच्ची सडक खण्डको बाटोको छेउमा सोही स्थान बस्ने वर्ष 34 की माया सापकोटाले धारामा पानी पिउने क्रममा निजले भिरेको ह्यान्डब्याग अपरिचित व्यक्तिले लुटी भागेको र उक्त ब्यागमा पैसा समेत रहेको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले खोज तलास गर्दै जाँदा घटनास्थलबाट अन्दाजी 20 मिटर पश्चिमतर्फ खाली ब्याग फेला परेको र चोरी गरी फरार रहेका सुभाष सार्कीलाई बागलुङ स्थित मालढुङ्गाबाट पक्राउ गरिएको थियो। पक्राउ परेका निज उप चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान अगाडि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही वैशाख 1 गते कुटपिटमा संलग्न दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला सुनसरी धरान महानगरपालिका 19 घर भई जिल्ला पर्वत जलजला गाउँपालिका 7 धाइरिङ खानीगाउँ स्थित हिमलुङ एन्ड थोक्र कन्स्ट्रक्सनमा काम गर्ने वर्ष 40 को पास्ते गुरुङ र जिल्ला काभ्रे रेसी गाउँपालिका 7 घर भई सोही स्थानमा काम गर्ने वर्ष 18 को वीरे तामाङ रहेका छन्। जिल्ला पर्वत जलजला गाउँपालिका 7 धाइरिङ खानीगाउँ स्थित हिमलुङ एन्ड थोक्र कन्स्ट्रक्सनमा काम गर्ने कामदार जिल्ला खोटाङ हलेसी नगरपालिका 3 बस्ने वर्ष 41 को अनिल राईलाई ढलिरहेको घाइते अवस्थामा स्थानीय मानिसहरूले देखि निजको ठेकेदार शम्भु तामाङलाई जानकारी गराई उपचारको लागि प्रदेश अस्पताल बेनी म्याग्दी पठाइएको छ भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले उक्त घटना सम्बन्धमा अनुसन्धान तथा घाइतेलाई सोधपुछ गर्दा दुईजना व्यक्तिहरूले कुटपिट गरी भागेको भनी खुल्न आएकोले निजहरूलाई खोज तलास गरी पक्राउ गरिएको हो। उक्त घटनामा घाइते अनिल राईको हाल गण्डकी अस्पताल पोखरामा उपचार भइरहेको छ भने पक्राउ परेका निजहरू उप अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले गत चैत्र महिनाभरि 23 थान हराएको मोबाइल फोन फेला पारेको छ। विभिन्न मिति र समयमा मोबाइल फोन हराएको तथा चोरी भएको भनी जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहत प्रहरी कार्यालयमा निवेदन दिएको आधारमा खोज तलास गरी चैत्र महिनाभरि 23 थान मोबाइल फोन फेला पारी सम्बन्धित धनीलाई बुझाइएको छ। जिल्ला मनाङ चामे गाउँपालिका 3 क्युपार स्थितमा रहेको सिनो हाइड्रो पावर स्थितमा गत चैत्र 29 गते ट्रिपरले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला मनाङ चामे गाउँपालिका 3 क्युपार स्थितमा रहेको सिनो हाइड्रो पावर ब्युरो 7 कम्पाउन्डभित्र हाइड्रो पावरको 10 नम्बरवाला चाइनिज टिप्परले ब्याक गर्ने क्रममा सोही हाइड्रो पावरमा काम गरिरहेका कामदार चाइनिज नागरिक वर्ष अन्दाजी 53 को युयुन योङ भन्ने व्यक्तिलाई ठक्कर दिँदा निजको टाउकोमा चोट लागेको छ भन्ने जानकारी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय क्युपार मनाङबाट खटेको प्रहरी टोलीले निजलाई उपचारको लागि प्रदेश अस्पताल चामे मनाङमा पठाएको थियो। निजको उपचारको क्रममा मृत्यु भएको थियो भने टिप्पर चालक जिल्ला दार्चुला शैले शिखर नगरपालिका 1 बारिल बस्ने वर्ष 43 को दशरथ खडायतलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला कास्की पोखरा 9 पृथ्वी चोक स्थितमा गत चैत्र 28 गते ट्रकले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा 9 पृथ्वी चोक स्थितमा ग 16 प 2075 नम्बरको स्कुटरलाई ना 5 ख 6222 नम्बरको ट्रकले ठक्कर दिँदा स्कुटर पछाडि सवार जिल्ला कास्की पोखरा 14 चौथे बस्ने वर्ष 53 को शिवराज कणेल घाइते भई उपचारको लागि गण्डकी मेडिकल कलेज पोखरा पठाएकोमा निजको उपचारको क्रममा सोही अस्पतालमा मृत्यु भएको थियो भने ट्रक चालक जिल्ला नुवाकोट बेलकोट नगरपालिका 5 बस्ने वर्ष 35 को प्रकाश अधिकारीलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका 2 नर्सरी स्थित पृथ्वी राजमार्गमा गत चैत्र 29 गते मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका 2 नर्सरी स्थित पृथ्वी राजमार्गमा धुलेगौडाबाट पोखरातर्फ आउँदै गरेको लु 57 प 026 2 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँबाट खटिएको प्रहरी टोलीले उक्त दुर्घटनामा घाइते चालक जिल्ला तनहुँ म्याग्दी गाउँपालिका 5 थाङदी बस्ने वर्ष 39 को राजु भनिने रेशम विकलाई उपचारको लागि जीपी कोइराला श्वास प्रश्वास केन्द्र बेलचौतारा पठाएकोमा निजको उपचारको क्रममा सोही अस्पतालमा मृत्यु भएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा 7 पुरानो एयरपोर्ट स्थितमा गत चैत्र 29 गते ट्याक्सी र स्कुटर एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा 7 पुरानो एयरपोर्ट स्थितमा ग 1 ज 1863 नम्बरको ट्याक्सी र ग 9 प 5371 नम्बरको स्कुटर आपसमा ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले उक्त दुर्घटनामा घाइते स्कुटर चालक जिल्ला कैलाली गुरुगङ्गा गाउँपालिका 8 बस्ने वर्ष 53 को वर्ष 35 को डायमन्ड चौधरीलाई उपचारको लागि पश्चिम क्षेत्रीय अस्पताल गण्डकी पोखरा पठाएकोमा उपचारको क्रममा यही वैशाख 1 गते निजको मृत्यु भएको थियो भने ट्याक्सी चालक जिल्ला कास्की पोखरा 6 जरेबर बस्ने वर्ष 22 को विजय घरती मगरलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला तनहुँ ब्यास नगरपालिका 5 मोचाबारी स्थित पृथ्वी राजमार्गमा गत चैत्र 30 गते टिपर र स्कुटर एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहुँ ब्यास नगरपालिका 5 मोचाबारी स्थित पृथ्वी राजमार्गमा पोखराबाट दमौलीतर्फ जाँदै गरेको ग 1 ख 5875 नम्बरको टिपर र विपरीत दिशाबाट आउँदै गरेको ग 25 प 5522 नम्बरको स्कुटर एक आपसमा ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय तनहुँबाट खटिएको प्रहरी टोलीले उक्त दुर्घटनामा घाइते भएका स्कुटर चालक जिल्ला तनहुँ ब्यास नगरपालिका 5 माथिल्लो पाटन बस्ने वर्ष 18 को मनिष आले र स्कुटर पछाडि सवार सोही स्थान बस्ने वर्ष 15 की अनिसा आले मगरलाई उपचारको लागि प्रदेश अस्पताल दमौली पठाएकोमा मनिष आलेको उपचारको क्रममा मृत्यु भएको थियो भने ट्रिपर चालक जिल्ला कास्की पोखरा 23 घर भई हाल जिल्ला तनहुँ म्याग्दे गाउँपालिका 3 बस्ने वर्ष 29 को रोशन श्रेष्ठलाई जिल्ला तनहुँ शुक्ला गण्डकी 6 खैरे निटारबाट पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला गोर्खा गोर्खा नगरपालिका 9 ठिगुरे स्वारा स्थितमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला गोर्खा गोर्खा नगरपालिका 9 ठिगुरे स्वारा स्थितमा काठमाडौँबाट गोर्खातर्फ जाँदै गरेको बा 88 प 9762 नम्बरको मोटरसाइकल अनियन्त्रित भई पल्टिन जाँदा दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय गोर्खाबाट खटिएको प्रहरी टोलीले उक्त दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक जिल्ला गोर्खा भीमसेन थापा गाउँपालिका 6 आसराङ बस्ने वर्ष 26 को केशव पाण्डे र पछाडि सवार सोही स्थान बस्ने वर्ष 18 को रविन पाण्डेलाई उपचारको लागि प्रदेश अस्पताल गोर्खा पठाएकोमा चालक केशव पाण्डेको उपचारको क्रममा मृत्यु भएको थियो। जिल्ला कास्की पोखरा 8 एनसेल कार्यालय नजिकै यही वैशाख 1 गते दुईवटा पसलमा आगोलागी हुँदा अन्दाजी 12 लाख बराबरको क्षति भएको छ। जिल्ला कास्की पोखरा 8 एनसेल कार्यालय नजिकै रहेको मैना भण्डारीले सञ्चालन रहेको इन्द्रेणी कस्मेटिक एन्ड बटन सपमा अचानक विद्युत सर्ट भई आगोलागी हुँदा सोही पसलसँगै रहेको प्रीतिराज अधिकारीले सञ्चालन गरेको सुप्रिज्ञा ट्रेडर्समा समेत आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले दमकल र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। उक्त आगलागीबाट इन्द्रेणी कस्मेटिक एन्ड बटन सपको कस्मेटिकको सामानहरू जलेर नष्ट हुँदा अन्दाजी 2 लाख बराबरको क्षति भएको र सुप्रिज्ञा ट्रेडर्सको ब्ल्याङ्केट, कार्पेट, सिरक, डसना लगायतको सामानहरू जलेर नष्ट हुँदा अन्दाजी 10 लाख बराबरको क्षति भएको थियो। दर्शकवृन्द, कार्यक्रममा भने हाम्रा गतिविधिहरूको पालो। इलाका प्रहरी कार्यालय सिसुवा कास्की, वडा प्रहरी कार्यालय गगनगौडा कास्की र अस्थायी ट्राफिक प्रहरी पोस्ट गगनगौडाको संयुक्त आयोजना एवं लेखनाथ सामुदायिक सेवा केन्द्र कास्कीको समन्वयमा गत चैत्र 29 गते नवनिर्मित भवन समुद्घाटन तथा लागु पदार्थ नियन्त्रणतर्फ 10 कदम सार्वजनिक प्रतिबद्धता कार्यक्रम सम्पन्न भएको छ। जिल्ला कास्की पोखरा 30 पावर हाउस स्थितमा रहेको वडा प्रहरी कार्यालय गगनगौडा कास्कीको परिसरमा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडा कास्कीका कार्यालय प्रमुख प्रहरी परीक्षक जनक बहादुर शाही र जिल्ला प्रहरी कार्यालय कास्कीका कार्यालय प्रमुख प्रहरी उपरीक्षक श्याम बाबु ओलियाबाट संयुक्त रूपमा नवनिर्मित संरचनाहरूको विधिगत रूपमा उद्घाटन भएको थियो। सोही अवसरमा प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत उपस्थित सम्पूर्ण व्यक्तित्वहरूले लागु औषध नियन्त्रण महाअभियान अन्तर्गत लागु पदार्थ नियन्त्रणतर्फ 10 कदम सहितको ब्यानरमा हस्ताक्षर गरी सार्वजनिक प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
घर, अफिस र कलकारखानामा खाना पकाउने तथा अन्य प्रायोजनका लागि एलपीजी ग्यासको प्रयोग गरिसकेपछि रेगुलेटर राम्रोसँग बन्द गर्ने बानी बसालौं।
कुनै पनि प्रायोजनका लागि आगोको प्रयोग गरिसकेपछि राम्रोसँग निभाएर छाड्ने गरौँ।
सलाई, लाइटर जस्ता प्रज्वलनशील पदार्थहरूलाई आगो र बच्चाहरूले नभेट्ने स्थानमा सुरक्षित व्यवस्थापन गर्ने गरौँ।
विद्युतीय प्रणाली र उपकरणको नियमित चेकजाँच तथा मर्मत गर्ने गरौँ।
चुरोटका ठुटाहरू जथाभावी नफ्याँकौं।
सम्भव भएसम्म घर, अफिस तथा कल कारखानामा फायर एक्सटिङ्ग्विसर तथा फायर ब्ल्याङ्केटको व्यवस्था गरौँ।
यदि कुनै कारणले आगलागी भइहालेमा नेपाल प्रहरीको 100 वा बारुण यन्त्रको 101 मा तुरुन्तै खबर गरौँ।
ओहो, ओहो, ओहो,
के लेख्या भन्ने होइन? होइन, पत्रिकाको पानाभरि नै ओहो ओहो छाप्या छ कि क्या हो?
नेपालमा यस्तो एउटा घटना घटेछ। केटा र केटी दुवैको नाम गोप्य राखिएको छ। केटाले केटीलाई फेसबुक साथी बनाएछ र रूपको तारिफ गर्दै तिमी त विदेशी चलचित्रको नायिका जस्ती छौ, बिकिनी ड्रेस लगायो भनेदेखि अझ राम्री देखिन्छौ, टुपिस लगायो भनेदेखि अझ राम्री देखिन्छौ भनेर मेसेज गर्दो रहेछ। अनि केटीले त्यस्तै त्यस्तै ड्रेस लगाउँदै उसलाई फोटो पठाउँदो रहेछ।
अनि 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 ड्याडी?
अनि त्यो केटाले कम्प्युटरबाट सबै फोटो जोडेर अलि भल्गर फोटो बनाएछ। त्यसपछि तिमीले मैले भनेको मानेनौ भनेदेखि तिम्रो फोटो भाइरल बनाइदिन्छु भन्दै पटक पटक बलात्कार गरेछ।
अँ अँ।
र त्यति मात्रै होइन, साथीहरूलाई सुद्धा ग्याङ रेप गराएछ।
अनि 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 ड्याडी?
अनि अहिले केटी हस्पिटलमा।
छ्या, त्यस्तो समाचार पनि छोराछोरीको अगाडि पढेर सुनाउने हो?
पढ्नु त पर्छ नि मम्मी, आफ्नो छोराछोरीलाई नि यस्तो हुनसक्छ भनेर बाआमाले सजग बनाइराख्नुपर्छ। म पनि यो पेज मेरो साथीहरूमा सेयर गर्छु।
यस्तो कुरा बुवाआमाले छोराछोरीलाई लुकाउनु हुँदैन।
एक भोट, दुई भोट, तीन भोट मेरो, तिम्रो एक भोट, तिमी हार्यौ। त्यस्तो कुरा लुकाउन हुँदैन।
आजको युगमा सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले यसलाई अभिशाप नभई वरदान साबित गर्नको लागि यसको सही सदुपयोग गरौँ।
साइबर अपराध सम्बन्धी घटना आफूमा घटे वा अरू कसैमा घटेको देखेमा चुपो लागेर नबसौँ। नजिकैको प्रहरी कार्यालय अथवा प्रहरी प्रधान कार्यालय अथवा भोटाइटीको साइबर क्राइम ब्युरोमा सम्पर्क गरौँ।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।